मलाई पहिला चाहिँ अब अहिले डोमेस्टिक इन्डस्ट्रीहरूले पुर्याइरहेको योगदानको कदर गर्न चाहन्छु। धन्यवाद छ यहाँहरूलाई। 50% आत्मनिर्भर जति, 70% चाहिँ डिमान्ड फुलफिल गर्ने क्यापेसिटी राख्नुहुन्छ। एउटा चाहिँ मलाई लाग्छ यहाँहरूले राज्यले हेरेन भन्दाखेरि आयुर्वेदको एउटा, एलोप्याथीको एउटा बाहेक त्यो पनि नचलेको राम्रोसँग अवस्थामा रहेको बाहेक अरू सबै त यहाँहरूले हेरिदिनु भएको छ त निजी उत्पादकबाट। अनि राज्यले के हेरेन त? राज्यले त केही नै हेरेको छैन, आफ्नो त सबै निजीकै भर परेर बसिरहेछौँ नि हामी। सो महत्त्व त्यति धेरै छ भन्ने हिसाबले मैले भनेको ल। राज्यले त आफ्नो केही भएको भए पो यहाँहरूलाई हेरेन भन्ने हुन्थ्यो, आफ्नो त केही छैन। एउटा सिंहदरबार सबभन्दा पुरानो, त्यो पनि राम्रो गर्न सकेका छैन, औषधि लिमिटेड पनि राम्रोसँग गर्न सकेका छैन, भर त सबै यहाँहरूको छ। त्यस कारण कति धेरै महत्त्व राज्यले दिन्छ औषधि उत्पादकलाई भन्ने, उत्पादनलाई भन्ने कुरा यसले प्रश्न पार्छ। मैले नीति नियमको कुरा गइनँ, अघि सरले पनि भन्नुभएको छ, यहाँले पनि भन्नुभएको छ। हरेक नीति कार्यक्रम हरेक बजेट सबैमा हामी बढाउनेतिरै लाग्छौँ। अब यो सबै त कुरा भयो, तर के गर्ने त? अब यो त बोलेर मात्र भएन भन्दाखेरि मलाई कस्तो लाग्छ भन्दा अलिकति भिजन सहितको आवधिक 10 वर्षको केही रोड म्याप तपाईँ हामी मिलेर कोर्न पर्छ हेर्नु। नत्र भने म काठमाडौँ आएको पनि 10 वर्ष जति भयो, मन्त्रालय विभागमा काम गरेको भनौँ, क्षेत्र त धेरै लामो भयो, करिब करिब 28-30 वर्ष हुन थाल्यो स्वास्थ्य क्षेत्रमा प्रवेश गरेको। तर काठमाडौँ आएपछि अलि धेरै बुझिन्छ नि, त्यो हिसाबले पनि 10 वर्ष आयो। तर हाम्रो भ्यालुज, हाम्रो नर्म्स, हामीले गर्ने कुरा, हाम्रा इस्युजहरू they are same. उत्पादक गर्ने साथीहरू पनि अब यसबाट नाफा कम छ, एउटा अर्को कम्पनी केही खोलेर आयात पनि गरिहालौँ, जसले गर्दाखेरि अब त्यताबाट पनि केही पैसा आउँछ, म त यता लसमा छु के थाहा। अनि आयात गर्ने साथीहरूले पनि सेयर हाल्ने यताउता, मेरो यो पनि छ के थाहा होइन, यहाँहरूले पनि त्यो मिक्स एप्रोच चाहिँ अपनाएको हुनसक्छ। मैले यो किन भनेको भन्दाखेरि we need a clear vision, with a clear vision एउटा राम्रो आवधिक रोड म्याप चाहिन्छ। हेर्नु, मेरो निष्कर्ष त्यही हो। 10 वर्षको अघि मैले भनेको सेरोफेरोलाई लिएर एउटा रोड म्याप तपाईँ हामी सँगै कोर्नुपर्छ। नीति नियममा कहिलेदेखि आयो, के के इस्युज भयो, किन इस्युज एड्रेस हुँदैन मन्त्रालयबाट, विभागबाट वा अन्य कुराबाट, तपाईँहरूमा पनि किन त्यही कुरा रुमल्लिरहन्छ? यहाँहरूले भनेको कुराहरू यसो मैले कतिपय गेस गर्छु, 5 देखि 20% जति चाहिँ आफू जुन क्षेत्रमा वा जुन ठ्याक्कैबाट आउनु भएको छ त्यसप्रति पनि अलि लोयल भएर कुराहरू आउँछ। अर्को सिस्टमलाई अहिले ल्याएर सायद यो त अलि उत्पादन भयो, टोटल फार्मास्युटिकल्सको कुरा ल्याउँदाखेरि त आयातको कुरा पनि आयो भने जुवारी चल्छ, यो हुन्छ, थुप्रो कुराहरू छन् नि। सो यसलाई राज्यले हेरेको नीति निर्देश गरेको कुराबाट लिएर गयौँ भने always you are in front side, होइन त? किन भन्दाखेरि नीति र नियममा भएकै कुरा राज्यले गर्ने हो। अब प्राइभेट र उसको कुरा गर्दाखेरि पनि मैले भनिहालेँ हामीसँग केही नै छैन, सबै प्राइभेट हो। औषधिको हकमा, बिरामीको हकमा पनि मोर देन 60% बिरामी प्राइभेट संस्थामा जान्छन्। सो प्राइभेट र यसको कुरा स्वास्थ्यमा गरेर एकले अर्कालाई दोष जस्तो लगाउनु हाम्रो लागि उपयुक्त हुँदैन। किन? यथार्थमा बिरामी पनि सरकारीभन्दा बढीमै गएको, प्राइभेटमा गएको तथ्याङ्क छ। औषधि सबै प्राइभेट कम्पनीले गरेको छ भने हामी त मिलेर गए मात्र केही गर्न सम्भव छ नि। राज्यले केही गर्दैन भन्दा केही त गर्ने स्कोप त अरूलाई दिइसकेको छ। सो राज्य is making policy, implementation, अघि डाक्टर साहबले पनि भन्नुभयो, इम्प्लिमेन्टेसन गर्ने इकाइ त उहाँ बसेदेखि सबै हामी हो नि। सो हामीले ओके गरेको पोलिसी हामी आफैले, यहाँले गर्नुपर्ने गर्नु भएन, मैले गर्नुपर्ने गरेन, उहाँले गर्नुपर्ने गर्नु भएन, यहाँले गर्नुपर्ने। सो यसरी हेर्नु पर्यो। राज्यको नीतिमा म यो गर्छु भन्ने, यो हो अप्सन भन्ने कुरा आउँदा बेस हुन्छ होला। फार्मास्युटिकल्स अरू कम्पनीभन्दा डिफ्रेन्ट छ होइन त? किन भन्दा घाटा भए पनि बन्द गर्नु परेको छैन। कोभिडमा अब प्यारासिटामलको अघि कुरा गर्नुभयो, यहाँहरूलाई त्यही 1 रुपियाँमा पनि दिउँ भन्ने जस्तो लाग्थ्यो, र मटेरियलै नआउने होला, अरू केही नआउने होला, कति गाह्रो भयो होइन त। सो बन्द पनि गर्न सक्नुहुन्न खाली भयो भनेर, किन भन्दाखेरि दायित्व छ ठुलो। यो इमर्जेन्सी केस पनि हो, अस्ति कोभिडमा कति धेरै राम्रो काम गर्नुभएको छ, यो अपर्च्युनिटी पनि हो होइन।
अर्को हिसाबले हेर्ने हो भने हामीले अघि भन्दै हुनुहुन्थ्यो बेसार पानी खान्छु भनेर, हामीले रोकथामका उपायहरू गरिरहेछौँ जसले गर्दा डिजिज बर्डन कम होस् भनेर, होइन त? यता के अरे गभर्मेन्टले। अर्कोतिर चाहिँ औषधि उत्पादकहरूको समस्या आयो, औषधिहरू धेरै चलेनन् वा एउटैका चले वा के भयो भन्ने कुरा गरिरहेछौँ, त्यो डिफ्रेन्ट कुरा नि। तर हामी एउटा अघि मैले भने जस्तो रोडम्याप गराएर गयौँ भने सो सेक्टर त सधैँभरि अलाइभ हुनुपर्छ नि, होइन? जेसुकै प्रिभेन्सन भए पनि नयाँ टेक्नोलोजी आउँछ, नयाँ औषधि आउँछ, नयाँ कुरा आउँछ, परिमार्जित भएर त गइराख्नुपर्छ नि। हाम्रो सम्बन्ध त सधैँभरि एउटै हिसाबले जानुपर्छ। सो अलिकति फार्मास्युटिकल्स अरूभन्दा डिफ्रेन्ट छ, त्यो पनि यहाँहरूले राख्नु नै भएको छ ल, त्यो एउटा भने। यहाँहरूले मैले धेरै लामो भनेन, गभर्मेन्टको लिस्टमा हेर्नुभयो भने प्रोग्रामहरू मैले 10-15वटा टिपिरहेको थिएँ यहाँ अहिले, धेरैको सबैको नाम नभनौँ। औषधि ऐनदेखि लिएर औषधिको ट्रिटमेन्ट गर्ने कसरी लेख्ने भनेर पूर्जाको कुरादेखि लिएर त्यसको अडिट गर्ने कुरादेखि लिएर बेसिक हेल्थ सर्भिसमा फ्री दिने, उता बिमा गर्ने थुप्रै कुरा उठेनेदेखि लिएर कहाँ छैन औषधिको कुरा, मूल्यको लागि त्यो विभिन्न समितिहरूदेखि लिएर सबै कुरा छ नि। सो थुप्रो प्रोग्राम र थुप्रो चाहिँ एप्रोचहरू छन् जो चाहिँ government is providing to pharmaceuticals सेक्टरमा भने मैले ठ्याक्कै फार्मास्युटिकल्स भन्दा। तेस्रो बुँदा मेरो चौथो चाहिँ सबै मिलेर डिडिएको स्कोप बढाउनुपर्छ। हेर्नु, जब हामी ड्रगको कुरा गर्छौँ, मेडिसिनको कुरा गर्छौँ, फार्मास्युटिकल्सको कुरा गर्छौँ, हाम्रो 35को एनले चलेको डिडिएबाट मात्रै एटलिस्ट मैले पुरै समस्या समाधान गर्न मैले देख्दिनँ अहिलेको स्कोपले। So we have to expand, we have to increase, हामीले डिडिएको स्कोप बढाउनुपर्छ, सेक्टोरल स्कोप। फार्माकोलोजी हुन सक्ला, उत्पादनको विशेष कुरा हुन सक्ला, आरएनडीका कुरा हुन सक्ला, एनएमएल छ, के भन्छ त्यसलाई, राष्ट्रिय औषधि प्रयोगशाला, होइन? अब भनौँ न त्यही एउटा राष्ट्रिय औषधि प्रयोगशाला देशभरिको सबैभन्दा राम्रो, यहाँहरूका जति कम्पनी छन् त्यो कम्पनीको पनि हामीले क्वालिटी, जस्तो एनपिएचएल भन्ने छ नि हजुर, हामीलाई थाहा छ यो के अरे राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला, उसलाई चाहिँ हामीले के नीति बनाएको छौँ भने जति पनि प्राइभेट के भन्छ प्रयोगशालाहरू छन् उसले चाहिँ आफ्नो कन्ट्रोल चाहिँ त्यो स्लाइडहरू दिनुपर्छ, उसले चाहिँ हेर्छ त्यो, अनि त्यसपछि ठिक छ कि छैन भनेर मापन गर्छ भनेर हामीले विशिष्टकृत बनाएको छौँ। त्यो बनाए पो अनि यहाँहरूसँग चाहिँ अलि बढी सहकार्य हुन्छ। उस्तै परे यहाँको एनएमएलले यहाँहरूलाई दिन्छ त्यो बनाउन, त्यो के अरे चेक गर्नलाई, होइन त, त्यस्तो सिस्टम छ। सो हामीले स्कोप र स्ट्रेन्थेन गऱ्यौँ भने हामीलाई नै फाइदा हुन्छ कि, किनभने चल्ने त हामी राज्यकै कम्पोनेन्ट हो नि त। त्यो एउटा गर्नुपर्ने देख्छु मैले, डिडिएको स्कोप र एनएमएलको चाहिँ स्तर उन्नति। अर्को चाहिँ इसेन्सियलको अघि सरले नै भनिसक्नु भएको छ, इसेन्सियल औषधि हामीले अब मौलिक अधिकार स्वास्थ्य, BHA basic health service free of cost सबै भनिसकेपछि 98 थरी अब मान्छेहरू आउनुहुन्छ, भोलि 99 हुन्छ, 100 हुन्छ, 200 हुन्छ, त्यो बढ्दै जाने हो। त्यो ठिक पनि हो, किन नीतिअनुसार त ठिक हो नि त फ्रीमा दिनु। अब फ्रीमा दिँदाखेरि हामीले सेयरिङ गरेका छैनौँ नि, यहाँको उत्पादनमा मैले 5वटा, यहाँकोमा 4वटा, यहाँकोमा 3वटा, यहाँकोमा 4वटा, यहाँकोमा 5, यहाँकोमा 6, यहाँकोमा यो भनेर गर्ने कहिले? यहाँले त्यो सुनिश्चित गरिदिन्छ राज्यले भने किन्ने सुनिश्चित, वा त्यसमा सब्सिडिज भन्दाखेरि त you will do नि, कि सब्सिडिज दिनु पर्यो कि किनिदिनु पर्यो, त्यो त दिन्छ। त्यो भएपछि समस्या भएर त्यो कहाँ गर्नु पर्यो, नीतिमा नभए पनि होइन छ, अघि हजुरहरूले पनि भन्नुभएको छ। त्यस कारण हाम्रो अलिकति डुएबल, अलिकति भिजिबल रोड म्यापको फेरि पनि हामीलाई जरुरी छ। त्यस कारणले इसेन्सियल ड्रगमा काम गर्नुपर्ने छ, कहिले पनि त्यो हुँदैन। अब डिजिज बर्डेनसँग एनालाइसिस गरेर प्रोडक्टहरूमा I don't know उत्पादक सङ्घले सिफारिस गर्ने हो कि कहिले कहिले हुन्छ नि, मैले देख्छु, मलाई माफ गर्नु होला फेरि यो ठ्याक्कै यहाँ इम्प्लिमेन्ट नहुन सक्छ है, फेरि मलाई त्यति थाहा नभएर, उत्पादक सङ्घको सिफारिस हो कि डिडिएको सिफारिस अहिले आउने भन्नुभयो नि, नयाँलाई के दिने, अब फेरि तपाईँहरूलाई नै भन्नुहुन्छ नयाँ, फेरि उसको पनि सबै अधिकार बन्देज गर्न भएन, उसले अहिले प्यान्टोप्राजोलै चलाउ, अर्को के चलाउँछु अर्को के चलाउँछु भने नि नो नो यो त सबै भइसकेको छ, 20वटा ल्याएको छ भन्न त मिलेन नि त। अब तैँले अर्कै क्यान्सरको मात्रै गर, अर्कै केहीको मात्रै गर भन्न त मिलेन, उसले कहाँबाट ल्याउँछ के गर्छ। त्यसकारण त्यो के हो त, डिजिज बर्डनमा कहिलेसम्म छ, साइन्टिफिक भयो भने त रोक्नु पऱ्यो नि डिडिएले, साइन्टिफिक भयो भने त अहिलेलाई पुग्यो, गत 5 वर्षको हेर्दाखेरि पुग्छ, अब यसमा हामी जानुपर्नेछ। अगेन त्यसको लागि त एउटा राम्रो रोड म्याप चाहियो, हाम्रो कानुनमा मात्रै भएर त इम्प्लिमेन्ट गर्ने टुल छैन नि, इम्प्लिमेन्टेसन प्लान छैन, प्रायोरिटाइजेसन प्लान छैन, त्यो जरुरी छ।
यो कुरा चाहिँ गर्न जरुरी हुन्छ। त्यो भयो भने सबैको हिस्सा हुन्छ अनि कम्पनी पनि फर्स्ट आउँछन् अनि सहज पनि हुन्छ। अर्को अलिकति रियालिटी गरिदेऊ कि यहाँतर्फबाट पनि भन्छु कि अघि तपाईँले राम्रो इक्जाम्पल दिनुभएको थियो, कसले चाहिँ बोनस जिरो दिन्छ, उसको अभाइबिलिटी पनि हुँदैन, तर युज चाहिँ त्यही गर्न खोज्छन्, डिमान्ड क्रिएट सधैँ भइरहेको छ, उसलाई पुऱ्याउन पनि गाह्रो छ। अर्कोको फालाफाल छ प्रोडक्ट, जहाँ पनि पाइन्छ, प्राय युज कम गर्छन् तर बोनस धेरै छ, होइन त? त्यो मेरो पेनाम के को तपाईँले इक्जाम्पल दिउँ। सो लेस लो बिडिङ गर्नै छोडिदिउँ, गिफ्टै दिन छोडिदिउँ, के भन्छ बोनसै गर्न छोडिदिउँ, त्यो गरौँ त। तपाईँहरूले एउटा आफ्नो छँदैछ नि उत्पादक सङ्घ छ, यो छ ऊ छ, गर्नु। डाक्टर साहबहरूले के भन्नुहुन्छ त्यसमा, होइन? भनेपछि क्वालिटीको गर्नुहोस्, भनेपछि त्यो समस्या पनि त हल हुन्छ। त्यस कारणले त्यो पनि अलिकति रियालिटी गरौँ कि भन्छु ल मैले एउटा। अर्को चाहिँ मूल्य समायोजनको जरुरी छ मैले मन्त्रालयतर्फबाट भन्दा, किनभने लामो समय भयो, क्वालिटी कन्ट्रोल गर्ने एउटा मेथड पनि हो मूल्य समायोजन भनेको। किन भन्दा मूल्य चाहिँ कममा उत्पादन गर भन्ने, एकदम क्वालिटीको गर भन्ने त अलिकति गाह्रै विषय हो। अर्को कुरा चाहिँ र मटेरियल वा बजार भाउको कुरा गरेँ मैले, त्यो पनि बढ्दैछ। तिनवटा कुराले मूल्य समायोजन जरुरी छ, त्यो पनि त्यहीमा जाउँला। मैले कसरी भन्ने कुरा मात्रै मैले मन्त्रालयतर्फबाट यिनी कुरा गर्न जरुरी छ भनेर मैले यहाँ मिडियाका साथीहरू पनि हुनुहुन्छ, यो कुरा उठोस् भन्न मात्रै खोजेको। अर्को चाहिँ इन्फर्मेसन सेयरिङ गर्ने हाम्रो प्र्याक्टिसै छैन के। मलाई थाहा छैन डिडिएले ठ्याक्कै कतिवटा कम्पनी छ भनेर भन्न सक्नुहुन्छ भन्ने पनि मलाई क्वेसन मार्क लाग्छ। मैले चाहिँ सक्दिनँ, मलाई आज ठ्याक्कै अहिले थाहा छैन। यहाँहरूले सबैले फेरि यहाँहरू 6-7 जना कति हुनुहुन्छ, सबैले एउटै अङ्क भनिदिनुहोस्, त्यो पनि भन्नुहुन्छ भन्नुहुन्न, त्यो पनि मलाई थाहा छैन। अब अरबौँ लगानी गरेर बनेको कम्पनीको सङ्ख्या पनि हामीलाई गाह्रो छ भने हामीले के तथ्याङ्क राखेर काम गरेका छौँ त? त्यो त 2-4 लाखको कम्पनी होइन नि, अरबौँको कम्पनी हो बाबा। त्यो अरबौँ राखेको कम्पनी कतिवटा छ, कुन कुन ठाउँमा छन्, कहिलेदेखि भयो, त्यसले कतिवटा प्रोडक्ट उत्पादन गर्छ, एउटा त्यो त ड्यासबोर्ड जस्तो हुनु पर्यो नि देशमा। अनि पो मैले 10 ठाउँ गएर भन्न सक्छु, ए हामीसँग यो पिपिआईको यति छ, हामीसँग एन्टिबायोटिक, अस्ति मैले एउटा प्रेजेन्टेसन गर्नु परेको थियो एएमआर सम्बन्धी सर, मैले कतिवटा कम्पनीले के अरे एन्टिबायोटिक उत्पादन गर्छ, हाम्रो कतिवटा टोटल कम्पनी छ, त्योमध्ये कतिवटाले एन्टिबायोटिक उत्पादन गर्छ भन्दा गाह्रो भयो भन्न। त्यो त गरौँ न, त्यो त हजुरहरूको एसोसिएसन त त्यो ल्याइदिनु न बजारमा, अनि हामी पनि त एडभोकेसी गर्छौँ नि। त्यो होला होइन, म त त्यो खै त मलाई थाहा छैन, मैले उहाँलाई सोधेँ, उहाँले दिन सक्नु भएन, ल ठ्याक्कै उत्तिखेरै पछि दिनुभयो, के के भयो त्यो चाहिँ थाहा छैन। जेनेरिक औषधि गुणस्तरको ग्रेडिङ त्यो कुराहरू पनि गर्न जरुरी छ। त्यही भएर मैले चाहिँ अन्तिममा के भने थुप्रो कुराहरू छन्, तर मैले यति धेरै लगानी भएको मानव स्वास्थ्यमा राम्रो गराउने, त्यो क्षेत्रमा काम गर्ने, हाम्रो संविधानले बोलेको मौलिक अधिकार भएको सेक्टर, सबै सेक्टर छैन नि सर, हामी त भाग्यमानी हौँ जो मौलिक अधिकारको सेक्टरमा काम गरिरहेछौँ। इस्यु जम्मा दुईटा, तपाईँहरूले एग्री गर्नुभयो भने मैले भनेको इस्यु दुईटा तिनवटा रहेछ। के त भन्दा एउटा आयात गर्ने र उत्पादनको तारतम्यतामा प्रब्लम छ, एउटा मूल्य क्वालिटी र कुन रोगको लागि कुन औषधि, सबै रोगको हामी नेपालमा भएका रोगहरूका नियन्त्रण गर्न उपचार गर्न चाहिने औषधि नेपालमै हुने भन्न खोजेँ है मैले। यति तिनवटा र त्यो दुईटा जम्मा पाँचवटा विषयवस्तु सेरोफेरो यदि यहाँहरूले एग्री गर्नुहुन्छ भने त्यति सानो सेरोफेरोमा यति ठुलो लगानी र यति ठुलो जिम्मेवारी लिएर हामीले काम गरिरहेछौँ। अब टुडे अनवार्ड एउटा कमन फोरममा कमन एजेन्डासहित एउटा रोडम्याप, तपाईँहरूसँग पैसा पनि छ, विज्ञता पनि छ, इन्टरनेसनल एक्सपोजर पनि छ, इन्डस्ट्रीको पुरै कुरा थाहा छ, बिजनेस इकोनोमी जो हामीलाई थाहा छैन। हामीलाई के थाहा छ, कस्ता डिजिजहरू नेपालमा छन्, अबको यति वर्षमा यस्ता डिजिजहरू कतिको आउलान्, अहिले बेसिक हेल्थ सर्भिस र बिमा यस्तोबाट औषधिको कति खपत र कस्तो देख्नुहुन्छ, आफ्ना बिरामीहरू आफ्ना जनताहरू कति प्रतिशत बिरामी कति के छ, तथ्याङ्क त्यो टाइपको छ हामीसँग, तपाईँहरूसँग अघि मैले भनेको कुरा छ। सो त्यसलाई जोइन गरेर एउटा नयाँ कार्यदिशा तय गरौँ भन्दै सबैलाई धन्यवाद दिँदै मेरो मन्तव्य अन्त्य गर्छु।